कति सालबाट कट्टु लगाउन थालियो त्यो म सम्झिन्न, तर एउटा कुरा पक्का के हो भनेदेखि हामी कट्टु लायौँ भने कट्टुमा मात्रै हिँडेका हुन्थ्यौँ, अनि दौरा सुरुवाल लगायौँ भने भित्र चाहिँ कट्टु हुँदैन थियो हाम्रो पनि।
अँ, उहुँ। ए अँ।
यति लामो एउटा गोपाल कट्टु भनेर त्यसको नाम हामीले राखेका थियौँ।
ए अँ।
पहेँलो धर्के हुन्थ्यो। अनि त्यहाँ चाहिँ हाम्रो यो धर्मेन्द्र भन्ने हिन्दी सिनेमाको हिरोको दुई दाजुभाइ कुरा गर्दै थिए र रमाइलो सेयर गर्दै थिए।
ए अँ।
अनि कान्छो चाहिँ भाइको त्यति बेलाको सबभन्दा रमाइलो घटना के अरे भन्दा, म 6 वर्षको थिएँ, म यस्तो ठाउँमा जाँदै थिएँ, त्यसको चाहिँ एउटा विशेष महत्त्व थियो भन्छ उसले। के विशेष महत्त्व थियो भन्दा त्यति बेरसम्म म कट्टु लाउँदिनँ थिएँ। ठुलो हाँसोको विषय बन्यो। त्यो घाममा बसेर सुन्तला खाइन्थ्यो, तरुल खाइन्थ्यो, तमोर नदी सुसाइरहेको हुन्थ्यो, युवा युवतीहरू गीत गाइराखेका हुन्थे। जात्रा पर्व अनुसार हिमाली जातिहरू चाहिँ तामाङ सेलो भोटे सेलो हाल्थे, लिम्बूहरू चाहिँ धान नाच्थे, हामी पनि त्यहाँभित्र चाहिँ घुस्रिन्थ्यौँ, मिसिन्थ्यौँ।
अँ। अँ।
कस्तो आदान प्रदान हुन्थ्यो, सहिष्णुता हुन्थ्यो। एक महिना अगाडि चाहिँ ढिकी जाँतोको प्रक्रिया सुरु हुन्थ्यो। त्यहाँ चामल भिजाउनु पर्यो, मिल हुँदैन थियो, मजदुर हुँदैन थिए, छोरी बुहारी भेला भयो।
उहुँ।
बिहानै 3 बजेदेखि उठेर अनि 7-8 बजेसम्म, 7 बजेसम्म, 6-7 बजेसम्म चिउरा कुट्यो, फेरि घाम बिसायो, अनि वस्तुभाउमा जानु पर्यो। आमा दिदी बहिनीहरू दाजुभाइहरू आफ्नै प्रकारले काम खेत यस्तोमा जाने। ए नेपालीहरू मुगलान जाने भन्थे, कोही लाहोर जान्थे, कोही इन्डियन भर्ती जान्थे, कोही आसाम जान्थे, कोही मणिपुर जान्थे, कोही नागाल्यान्ड जान्थे। अनि दसैँ तिहार सम्झेर उनीहरू लामो बाटो खेपेर अनि घर फर्केर आउँथे। मङ्गोल इसाई हौ रे, अब यता आदिवासी भन्ने, मङ्गोल भन्ने इसाई हौ रे। इसाईको के आदिवासी मङ्गोलको राष्ट्रिय धर्म इसाई हो? के गर्ने? यो सबै हिन्दूको राज्य बनाउने, यो सबै जनजातिको राज्य बनाउने, यो सबै पहाडेको बनाउने, यो सबै मधेसीको बनाउने, त्यस्तो हुन्छ र? यो हुनै सक्दैन। धर्मनिरपेक्ष राज्यमा राष्ट्रपतिको रूपमा त्यहाँ जानु धर्मनिरपेक्षताको विरुद्ध हो। अब भोटो देखाउने जात्रामा राष्ट्रपति किन जानुपर्ने?
हिमाल अनलाइन टिभी। नेपालीहरूको महान पर्व बडा दशैं 2077 सालको उपलक्ष्यमा स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा आदरणीय दर्शकहरू, शुभचिन्तकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। आज म विशेष गरी राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग यस पर्वको विषयमा, देशको विषयमा विशेष कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
ल हस्, धन्यवाद।
दसैँको माहौलमा छौँ, यहाँलाई बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ हामी हिमाल अनलाइन टिभीको तर्फबाट।
ल मेरो पनि हिमाल परिवार र तपाईँ मार्फत देश विदेशका सबै नेपाली श्रोताहरू, चाडप्रेमी नेपालीहरूमा 2077 को दसैँ लगायतका जति पनि पर्वहरू छन् ती उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, आधुनिकतासँगै दसैँ मनाउने प्रक्रिया पनि परिवर्तन हुँदै आएको छ। यहाँ ताप्लेजुङको मान्छे, तपाईँको त्यो दसैँको अनुभवहरू अलिकति आम नेपाली दर्शकलाई सुनाउन पाए रमाइलो हुन्थ्यो कि डाक्टर साहब?
होइन, अब उहिले चाहिँ दसैँ चाडपर्व, तिज, अब माघे सङ्क्रान्ति, श्री पञ्चमी मेला, ती जम्मै ग्रामीण जीवनमा प्रतीक्षाका बिन्दुहरू बन्थे। किनभने रमाइलाका अरू विधिहरू उपायहरू त्यतिखेर हुँदैनथे। मिठो खाने, राम्रो लाउने, मावला जाने, ससुराली जाने, इष्टमित्र भेट्ने, दिदीबहिनी आउने, यो पर्वको रूपमा यस क्षणको रूपमा ती सबै पर्वहरू मनाइन्थ्यो। त्यसकारण तिनको अर्थ पनि थियो, महत्त्व पनि थियो, गरिमा पनि थियो। अब अहिले बिस्तारै त्यो स्थितिमा अलिकति नेपाली समाज उक्सिएको नै, जस्तो म सुन्छु ग्रामीण क्षेत्रमा पनि यो वैदेशिक रोजगारी इत्यादिको कारणले, सडक पुल पुलेसो इत्यादिको कारणले कुनै न कुनै रूपमा चाहिँ समृद्धि बढेको छ। मनोरञ्जनका अरू साधनहरू पनि अब टिभी छ, मोबाइल छ, युट्युब छ, फेसबुक छ, अनेक माध्यमहरू बनेका छन् नि अहिले त।
त्यसको सापेक्षतामा चाहिँ चाडपर्वको त्यो गरिमा, त्यो पद्धति, त्यो परम्परा स्वभावतः अलिकति खुम्चिएको छ। त्यो अनुसार हामीले पनि अद्यावधिक हुनुपर्छ र चाडपर्वको मर्मलाई पनि मर्न नदिने, चाडपर्वको नाममा तड्किलो भड्किलो जुन पद्धति, जस्तो अब परिवर्तनको नाममा तीजमा हामी जे देख्छौँ त्यो एक प्रकारको अङ्ग प्रदर्शन, फेसनबाजी, शान प्रदर्शन, राजनीतिकरण गर्ने, तीजको नाममा आफ्ना भद्दा राजनीतिक एजेन्डाहरू थोपर्ने, यो रूपमा चाहिँ पर्वहरू आइराखेको देखिन्छ। परिवर्तनको नाममा मैले देख्दा जुन यो पछिल्लो प्रवृत्ति चाडपर्वको हकमा पनि देखा परेको छ, मैले देख्दा त्यो उपयुक्त छैन। जस्तो वैवाहिक सम्बन्धदेखि लिएर अब अन्न प्राशन इत्यादि भयो, त्यो पास्नी जो इत्यादि भन्छन्, व्रतबन्ध भन्छन्, विवाहमा इङ्गेजमेन्ट भन्छन्, तिनीहरू नै यति तड्किला भड्किला र महँगा भएर गएका छन् कि आम मान्छेलाई अब त्यो गर्नै सम्भव भइरहेको छैन। त्यस्तो बेलामा उनीहरूले या त वैदेशिक रोजगारीको बाटो लिनु पर्यो, त्यो क्रममा सबै वैदेशिक रोजगारमा जानेहरू सफल हुन्छन् भन्ने पनि छैन। साहुको ऋण घर जग्गा ब्याङ्कमा राखेर त्यहाँबाट चाहिँ ब्याजको चाहिँ दुष्चक्रमा फस्ने यो खतरा रहन्छ। पारिवारिक बिछोडका सम्भावनाहरू, पारिवारिक विकृतिका सम्भावनाहरू ती उत्पन्न हुन्छन्। धेरैको त विदेशकै भूमिमा ज्यान जाने यस्तो पनि हुन्छ। अनि सम्पूर्ण परिवार नै बिचल्लीमा पर्ने यी कुराहरू पनि हामी चाहिँ देखिराखेका छौँ। यस्तो बेलामा हामीले संयमित हुने, मितव्ययी हुने, सानो खर्चबाट ठुलो काम चाहिँ सम्पन्न गर्ने, चाडपर्वलाई पनि चाडपर्वको रूपमा नै मनाउने यो पद्धतिमा चाहिँ हामी गइरहेको म पाउँदिनँ। र ती पद्धतिमा नजानु भनेको चाहिँ चाडपर्वको नाममा, विवाह बटुलो व्रतबन्धको नाममा विकृति विसङ्गति नै भित्र्याउने, जसले गर्दा चाहिँ समाजमा भ्रष्टीकरणको दुष्प्रवृत्ति चाहिँ मौलाउने। त यो सब कुरालाई ठिकसँग बुझाउनु, हामीहरू जस्तो बौद्धिक क्षेत्रमा काम गरिरहेका छौँ, मिडियाको पनि जस्तो अब भर्खरै दसैँको सन्दर्भमा डाक्टर शशाङ्क कोइरालाले पैसाको खाम बाँडे भन्ने कुरा आयो नि, यो पनि त एक प्रकारको विकृति नै हो नि। पैसा बाँड्नु आफैमा एक प्रकारको अनौठो खालको पद्धति छ, बाँडिसकेपछि त्यसलाई बजारमा ल्याएर एउटा नेतालाई ड्यामेज गर्नु फेरि झन् अनौठो छ। पैसा थाप्ने पहिला, अनि पैसा गोजीमा हालेर यति पैसा दियो भन्दै हिँड्ने, त्यो पनि त धर्म, व्यावसायिक धर्म अन्तर्गत, पत्रकारिताको धर्म अन्तर्गत परे जस्तो त लाग्दैन नि। तर मैले चाहिँ खालि के भन्छु भने यस रूपमा विकृतिहरू आइराखेका छन्। एक हातले पैसा थाप्ने, अर्को थापले बदनाम गर्ने, पैसै किन दिने, फेरि पैसा नदिउँ भने बेखर्ची इत्यादिले कसरी चाहिँ आर्थिक व्यवस्थापन गर्ने, दुई पैसा हुनेले दियो भनेदेखि त्यो एक प्रकारको कन्ट्रिब्युसन पनि त हुन्छ नि एक प्रकारले हेर्दा। तर चाहिँ दुराशयबाट चाहिँ लिने दिने गरियो भने त फेरि त्यो विकृति नै हुन्छ। यो सबै कुरालाई चाहिँ हामीले अलि सकारात्मक रूपले हेर्ने र अरू घोडामा चढ्यो भन्दैमा आफू धुरीमा चढ्ने यो पद्धतिमा होइन कि घाँटी हेरी हाड निल्ने, के छ आफ्नो अवस्था, त्यो अवस्था अनुसार चाहिँ चाडपर्वहरू चाहिँ मान्ने मनाउने, राज्य पनि यस्तै खालको रेगुलेसनतर्फ लाग्ने। यो विधि गर्नु पर्दाखेरि चाडपर्वमा मैले त्यस्तो समस्या केही पनि देखाएको छैन। जस्तो हामी बाल्यकालदेखि युवा अवस्थासम्म पनि जहाँ जे जति चाडपर्वहरू गर्थ्यौँ त्यसमा यस्ता कुरा त केही पनि थिएन नि। दसैँको लागि भनिएको हुन्थ्यो यो खसी काट्यो, अर्को वर्षको लागि अहिले नै एउटा पाठो चाहिँ छुट्यायो। अनि तिज भन्यो, त्यसको लागि अहिलेदेखि नै एउटा बन्दोबस्तमा लाग्यो, घिउ बन्दोबस्त गर्नुपर्छ, दुध बन्दोबस्त गर्नुपर्छ, चामल तुमल बन्दोबस्त गर्नुपर्छ, अनि छोरी चेली कहाँ छन् के छन्, एउटा भाइलाई चाहिँ लिनको लागि डिपुट गर्नुपर्ने, उहाँ छोरी पर्खेर बसी दिदी बहिनी उहाँ कहिले चाहिँ तिज आउला र आमा बाबुले मलाई लिनको लागि भाइ पठाउलान् भनेर। अब यही कुरा भाइटिकाको हकमा हुन्छ, यही कुरा चाहिँ दसैँको हकमा हुन्छ, यही कुरा माघीमा हुन्छ, यही कुरा लोसारमा हुन्छ, यही कुरा अरू चाडपर्वहरूमा हुन्छन्। जस्तो अब हाम्रो गाउँको कुरा गर्दाखेरि हरेक माघमा चाहिँ माघे मेला लाग्थ्यो, त्यसपछि श्रीपञ्चमी मेला लाग्थ्यो, त्यसपछि रामद्वाली मेला लाग्थ्यो, गढी बजारको मेला लाग्थ्यो। ती दिनहरू हामी चाहिँ पर्खेर बसेका हुन्थ्यौँ। त्यहाँ साथीहरूसँग चाहिँ विचार आदान प्रदान गरिन्थ्यो, घाममा बसेर सुन्तला खाइन्थ्यो, तरुल खाइन्थ्यो।
तमोर नदी सुसाइरहेको हुन्थ्यो, युवा युवतीहरू गीत गाइराखेका हुन्थे। जात्रा पर्व अनुसार हिमाली जातिहरू चाहिँ तामाङ सेलो भोटे सेलो हाल्थे, लिम्बूहरू चाहिँ धान नाच्थे, हामी पनि त्यहाँभित्र चाहिँ घुस्रिन्थ्यौँ, मिसिन्थ्यौँ। कस्तो आदान प्रदान हुन्थ्यो, सहिष्णुता हुन्थ्यो। अब अहिले त परैबाट हेरेर यो कुन जातिको लिम्बू हो कि राई हो कि छेत्री हो कि बाहुन हो कि मधेसी हो कि पहाडे हो कि, यहाँ ल्याए विषयलाई त्यो चाहिँ आफ्नो अधिकारको नाममा ल्याए। फेरि ल्याउँदाखेरि कति राम्रो शब्दको घोडा चढे उनीहरू। हाम्रो चाहिँ जातीय स्वायत्तता भने, आत्मनिर्णय भने, जातीय राज्य भने, जातीय भनेको जात होइन राष्ट्रियता हो भन्ने चाहिँ एउटा आवरण पनि प्रदान गर्ने कोसिस गरे, तर तात्विक रूपमा त त्यसले केही पनि नतिजा दिएन। किनभने त्यसभित्रको जो आशय हो या त त्यो गलत थियो होइन भने भ्रामक थियो।
हजुर हजुर।
पहिला त्यो भ्रमलाई चिरेर बाटो निर्दिष्ट गर्नु पर्थ्यो। यहाँ त के गरियो भने पहिला बाटो सुरु गरियो, अनि त्यसपछि त्यो बाटोलाई लक्ष्यमा पुर्याउने बहानामा भ्रामक कुराहरू चाहिँ गर्न थालियो। त्यसकारण यो सब विधिको सापेक्षतामा हामीले चाडपर्व, आफ्नो बाल्य अवस्था, अहिले पनि भनौँ न एक थरी मान्छे चाहिँ यो दशैं तिहार भनेको चाहिँ हिन्दूहरूको, क्षेत्री बाहुनहरूको, पहाडेहरूको बहिष्कार गरौँ। किन बहिष्कार गर्नु पर्यो? थपकन आफ्नो सनातन अनुसारको मान्ने मनाउने होइन। कोही आफूलाई हिन्दू भन्छ भने उसले त्यो अनुसारको गर्ने, कसैले आफूलाई जनजाति भन्छ भने उसले त्यो अनुसारको गर्ने, एकले अर्कालाई चाहिँ आदरभाव प्रकट गर्ने। बहुभाषीय, बहुजातीय र बहुधार्मिक मुलुकमा त्यसको विकल्पै छैन नि। के गर्ने? यो सबै हिन्दूको राज्य बनाउने, यो सबै जनजातिको राज्य बनाउने, यो सबै पहाडेको बनाउने, यो सबै मधेसीको बनाउने, त्यस्तो हुन्छ र? यो हुनै सक्दैन। यो त के भने सम्मिलन र सम्मिश्रणबाट चारवटा सभ्यताहरूको सङ्गम स्थल हो नेपाल भनेको। यहाँ काठमाडौँमा किराँत सभ्यता हुँदाखेरि मध्य तराईमा दुईटा सभ्यता थिए, कपिलवस्तुमा शाक्य सभ्यता थियो, मिथिला विदेहमा चाहिँ आर्य सभ्यता थियो। जनक राजाका सन्तानहरूको, सीताका बाबुहरूको राज्य त्यहाँ थियो। पछिल्लो कालमा चाहिँ कपिलवस्तुको अवसानपछि 12औं 11औं शताब्दीमा चाहिँ सिमरौनगढमा फेरि अर्को एउटा हिन्दू आधिपत्यकै हो त्यो राज्य स्थापित भयो त्यहाँ। त्यो राज्य पनि यता कपिलवस्तु पनि विघटन भयो, सिमरौनगढ पनि विघटन भयो, मिथिला पनि विघटन भयो। त्यो गठन विघटनको प्रक्रिया हुँदै हुँदै पृथ्वीनारायण शाहको समयसम्म आइपुग्यो र उनले चाहिँ एउटा एकताको प्रारूप खडा गरे। यता कर्णाली यताका राज्यहरूको अवस्था यो हो भने कर्णालीमा चाहिँ खस जातिहरूको अस्तित्व थियो। तिनै जातिहरूले पछि चाहिँ 13औं शताब्दीको वरिपरि गएर चाहिँ उनीहरूले विशाल खस राज्यको, खस साम्राज्य नै भन्थ्यो त्यसलाई, विशाल खस साम्राज्यको उता गुगे, तिब्बतको ताक्लाकोट गुगेसम्म, यता चेपे गोर्खाको चेपे नदीसम्म, उता चाहिँ कुमाउँ गढवालसम्म विशाल खस साम्राज्यको नै उनीहरूले कल्पना गरे। पछि त्यो पनि 22-24 चाहिँ विघटित हुन पुग्यो। यस्तो बिखरावलाई नै जोडेर पृथ्वीनारायण शाहले आजको नेपालको परिकल्पना गरेका हुन्। अनि यसमा को आदिवासी, को जनजाति, को तेरो, को मेरो, को पहाडे, को मधेसी के छ यहाँ?
त्यो थिएन। वास्तवमा आधुनिकतासँगै अथवा राजनीतिक परिवर्तनसँगै यी कुराहरू बिस्तारै सतहमा आउँदै गए, यी कुराहरूले जग गाड्दै गयो। आज यहाँसँग टिप्पणी भन्दा पनि अलिकति जुन हिन्दूहरूको महान पर्व बडा दशैं भनेर भनिएको छ, अब यहाँको अलिकति रमाइलो कुराहरू के अनुभव कुराहरू, जस्तै पहिला पहिला सबै समुदायहरू एकै ठाउँमा बसेर ढेकी जाँतो घाँस दाउरा गरेर जसरी दशैं मनाइन्थ्यो, खुसी व्यक्त गरिन्थ्यो, आदान प्रदान गरिन्थ्यो, त्यति बेलाको दशैं रमाइलो खुसी थियो कि अहिलेको दशैं, अलिकति यसलाई तुलना गरौँ न।
होइन, मैले भने नि त्यति बेर चाहिँ एउटा ग्रामीण जीवनको कुरा थियो, आवागमन थिएनन्, राम्रो रमाइलोका अरू उपायहरू विधिहरू पनि थिएनन्। त्यस्तो बेला मैले अघि भने एकमात्र मनोरञ्जन गर्ने, एकमात्र भेटघाट गर्ने, किनभने नेपालीहरू मुगलान जाने भन्थे, कोही लाहुर जान्थे, कोही इन्डियन भर्ती जान्थे, कोही आसाम जान्थे, कोही मणिपुर जान्थे, कोही नागाल्यान्ड जान्थे। अनि दशैं तिहार सम्झेर उनीहरू लामो बाटो खेपेर अनि घर फर्केर आउँथे। र भेटघाटको क्षणको रूपमा, मान्यजनहरू आशीर्वचन थाप्ने एउटा अवसरको रूपमा यसरी चाडपर्वहरूलाई लिइन्थ्यो। अब यसमा एक खालको चाडपर्व यो रहेछ जबकि नेपाल चाहिँ बहुजाति र बहुभाषी रहेछ, यो हेक्का त हामीलाई नै पनि थिएन। यो हिन्दूको पहाडको अहिले भन्छन् नि, मलाई त्यो सब उपयुक्त नै लाग्दैन। किनभने अब नाम मात्रै अलग अलग हो। दसैँलाई त तराईतर्फ जस्तो उता गयो यही पद्धति हो, बङ्गालतिर गयो भने दुर्गा पूजा, दशहरा यस्तो भनेर मनाउँछन् उनीहरू, यही हो पर्व चाहिँ। अब मङ्गोल इत्यादि जो भनिरहेका छन् यहाँ, उनीहरूले पनि यो मान्न चाहिँ मान्ने, तर रातो टिका नलगाउने, सेतो टिका मात्रै लगाउने। अब अहिले बिस्तारै आएर सेतो टिका भनेको यस्तो, रातो टिका भनेको चाहिँ उस्तो भनेर चाहिँ अनि यो पर्व नै यो हिन्दूको क्षेत्री बाहुनको यस्तो भन्ने ठाउँमा विषय आइपुग्यो। र अघि पनि मैले भने हुँदा हुँदा यसको बहिष्कारै गर्नुपर्छ भन्ने ठाउँमा विषय चाहिँ आइपुग्यो। त्यसकारण हिजोको जस्तो अब हामी पनि अब केही नभए एक महिना अगाडि चाहिँ ढिकी जाँतोको प्रक्रिया सुरु हुन्थ्यो, त्यहाँ चामल भिजाउनु पर्यो, मिल हुँदैन थियो, मजदुर हुँदैन थिए, छोरी बुहारी भेला भयो, बिहानै 3 बजेदेखि उठेर अनि 7-8 बजेसम्म, 7 बजेसम्म, 6-7 बजेसम्म चिउरा कुट्यो, फेरि घान बिसायो, अनि वस्तुभाउमा जानु पर्यो। आमा दिदी बहिनीहरू दाजुभाइहरू आफ्नै प्रकारले काम खेत यस्तोमा जाने, अनि फेरि बेलुका थाल्ने 9-10 बजेसम्म गर्ने। यसरी चाहिँ गच्छे हेरेर जस्तो अलिक ठुलो परिवार भयो भनेदेखि 1 मुरी 2 मुरीसम्म चिउरा कुट्ने, त्यही अनुसार केराको बन्दोबस्त गर्नु पर्यो। अब सामान्य हो भने 1 घरी 2 घरीमा काम सिद्ध्याउनु पर्यो, अलिक ठुलो हो भनेदेखि 4 घरी 5 घरी त्यो जोड्नु पर्यो। अब खसीको कुरा अघि मैले भनिहालेँ, यो खसी काटिसकेपछि आगोको खसी अहिले छुट्याइन्थ्यो, किनभने मासु किन्ने भन्ने कुरा थिएन। पहाडमा त साउने सङ्क्रान्तिमा एउटा खसी काट्ने हो, चैते दसैँमा एउटा खसी काट्ने हो, माघे सङ्क्रान्तिमा एउटा खसी काट्ने हो, दसैँमा एउटा खसी काट्ने हो। दसैँमा चाहिँ जनही एउटा घरले एउटा हुनेले, नहुनेको कथा फेरि अर्कै छ, हुनेले एउटा खसी काट्ने हो, अरू बेलामा त 1 धार्नी 2 धार्नी बिसौली मासु ल्याउने हो, चाडपर्व मान्ने हो। गाउँघरमा यिनै कुराहरू थिए। अब अहिले परिवेश बदलिएको छ, यातायात चाहिँ हाम्रै गाउँसम्म चाहिँ गाडी पुग्ने स्थिति भइसक्यो। अब कति चान्चुन 73-74 जिल्लामा अब अहिले चाहिँ यातायात जोडियो भन्ने छ। आउट अफ 77 मलाई लाग्छ एक जिल्लामा मात्रै गाडी पुगेको छैन भनेर सुन्थेँ म। भनेपछि बाँकी 76 जिल्लामा गाडी पुगिसक्यो भनेपछि तलको चिज माथि पुग्ने अवस्था आयो, तलका सुविधाहरू माथि पुग्ने अवस्था आयो। भनेपछि परिवेश त बदलियो नि त, शिक्षा पनि पुग्यो, तौर तरिकाहरू अब जस्तो छोराछोरीहरूले पढे लेखे, जस्तो भनौँ बडैमाको खसी काट्यो अनि त्यो मासु दुर्गन्धित हुँदासम्म पनि खाइरह्यो, त्यो चलन थियो गाउँघरमा। जति मासु चाहिँ बासी भयो, काँचो मासु, त्यति नै मिठो भन्ने पनि एक थरी मानिसहरूको चिन्तन हुन्थ्यो। म चाहिँ त्यस्तो मुखमै हाल्न सक्दिनँ थिएँ, त्यसले गर्दा मलाई चाहिँ मासुप्रति नै उपेक्षा भाव बढ्यो र म वास्तवमा मासु नै नखाने मान्छे, म अलमोस्ट भेजिटेरियन नै हो म। अब यही कारणले गर्दाखेरि त यी सबै कुराहरू त त्यहाँ अभ्यासमा थिए। अब अघि पनि मैले भने होइन, अब हाम्रो लागि एउटा कौतूहलको विषय चाहिँ कहिले दसैँ आउला र मावला जाने भन्ने थियो। अब चेलीबेटीको कहिले तिज आउला र माइत जाने भन्ने हुने नै भयो। विवाहित छोरो हो भनेदेखि अब दसैँमा ससुराली जाने बहानामा दुलै लिएर 2 दिन ससुराली बस्ने, रमाइलो गर्ने, नयाँ लुगा लाउने, यही नै दसैँ भयो। अब हामीले नै भनौँ न, हामी नै चप्पल नलाइकन हिँड्थ्यौँ। अस्ति मैले एउटा हिन्दी सिनेमाको चाहिँ टक सुनेको थिएँ मैले, अनि त्यहाँ चाहिँ हाम्रो यो धर्मेन्द्र भन्ने हिन्दी सिनेमाको हिरोको दुई दाजुभाइ कुरा गर्दै थिए र रमाइलो सेयर गर्दै थिए।
ए अँ।
अनि कान्छो चाहिँ भाइको त्यति बेलाको सबभन्दा रमाइलो घटना के अरे भन्दा, म 6 वर्षको थिएँ, म यस्तो ठाउँमा जाँदै थिएँ, त्यसको चाहिँ एउटा विशेष महत्त्व थियो भन्छ उसले। के विशेष महत्त्व थियो भन्दा त्यति बेरसम्म म कटु लाउँदिनँ थिएँ। ठुलो हाँसोको विषय बन्यो।
आहा।
यस्ता जीवन प्रणाली हुन् नि त हाम्रा गाउँघरका। अब त्यो युवा मलाई लाग्छ 45 वर्षभन्दा माथिको होइन, अहिले जसको म कुरा गर्दैछु त्यो 45 वर्ष 50 वर्षभन्दा माथि होइन, 45 हो कि 41 हो भन्न सक्दिनँ, तर 50 भन्दा माथि होइन।
आहा। अँ।
50 वर्षभन्दा माथि धर्मेन्द्र भनेको त नाम चलेको हिरो हो।
आहा।
नेपालमा उसको सिनेमा निकै लोकप्रिय हुन्थ्यो। पछि सोले सिनेमा बनिसकेपछि चाहिँ उनको एउटा अभिव्यक्तिलाई लिएर नेपालमा चाहिँ धर्मेन्द्रका सिनेमाहरू प्रतिबन्धित भए। हुँदाहुँदै पनि काठमाडौँका मान्छेहरू प्लेन चढेर रक्सौलमा गएर सोले सिनेमा हेर्थे, त्यति लोकप्रिय थिए ती धर्मेन्द्रहरू। त्यो परिवारका छोराहरू 6 वर्षको उमेरसम्म कट्टु लगाउँदैन थिए भनेपछि मेरो अवस्था के थियो होला ल भन्नु त?
डाक्टर साहबको पनि त्यस्तो कुनै रमाइलो क्षण सम्झना छ डाक्टर साहब?
होइन, मैले भनिहालेँ नि, अब कति सालबाट कट्टु लगाउन थालियो त्यो म सम्झिन्न। तर एउटा कुरा पक्का के हो भनेदेखि हामी कट्टु लायौँ भने कट्टुमा मात्रै हिँडेका हुन्थ्यौँ, अनि दौरा सुरुवाल लगायौँ भने भित्र चाहिँ कट्टु हुँदैन थियो हाम्रो पनि।
ए
यति लामो एउटा गोपाल कट्टु भनेर त्यसको नाम हामीले राखेका थियौँ।
ए अँ
पहेँलो धर्के हुन्थ्यो, त्यो मात्रै लगायो। माथि के छ अब एउटा दौरा टाइपको छ कि के छ, अब त्यस्तै एउटा के लगायो। अब जस्तो दौरा सुरुवाल छ भने पनि कोट हुनुपर्छ भन्ने जरुरी छैन। मैले चाहिँ लेक्चरर भएपछि मात्रै कोट लगाएको, मैले
ए हजुर हजुर।
कोट भन्ने मैले लगाएकै थिएन। अब विद्यार्थी कालमा म चाहिँ एउटा कुर्ता सुरुवाल जस्तो लगाएर चप्पल लगाएर किर्तिपुरमा हिँड्दै थिएँ। हाम्रो चाहिँ युनियनको निर्वाचन चलिरहेको थियो। विद्यार्थीहरूको एउटा समूह आएर भाइ भाइ एकछिन पख्नुहोस् त भने मलाई। सानो लुखुरु केटो थिएँ म, त्यो कुर्ता सुरुवाल टाइपको एउटा पातलो कपडाको किर्तिपुरको जाडोमा तल चप्पल मात्रै लगाएर हिँड्दै थिएँ म किर्तिपुरमा। भाइ भाइ एकछिन पख्नु त भनेर समूह आयो। के हो भन्ने मैले, चुनाव भइरहेछ, नेविसङ्घलाई भोट हाल्नु पर्यो, यो पर्चा लिएर जानुहोस् भनेर चाहिँ दिए तिनीहरूले। अनि तीमध्ये एउटाले मलाई चिन्दो रहेछ, होइन उहाँ त अखिलको नेता हो, अखिलको सचिवको उम्मेदवार हो, उहाँलाई त त्यो दिइरहनु पर्दैन भन्यो त्यो अर्को चाहिँले। त्यस्तो अवस्था थियो हाम्रो। त्यसरी हामीले सुरुबुरु दुःख सुख गरेर शिक्षा लिएका थियौँ र त्यो तरिकाले चाहिँ बाल्य अवस्थाहरू बितेका थिए। अब गाउँघरमा कहिले दशैं आउँछ कहिले तिज आउँछ भन्ने कुरा ठुलो प्रतीक्षाको विषय बन्थ्यो। अब तिज हुने भएपछि दर खाने भन्ने हुन्थ्यो। अनि दर चाहिँ कस्तो हुन्थ्यो भने खाना खायो सुत्यो, हामी सुत्यौँ। अब अहिले सम्झिँदाखेरि हामी सुत्यौँ, आमा बुवाले चाहिँ खिर पकाउनु हुँदो रहेछ। 1-2 बजेपछि अनि उहाँहरूले हामीलाई बिउजाउनुहुन्थ्यो, ल उठ दर खाने बेला भयो भन्नुहुन्थ्यो। दर खाने भनेको चाहिँ मध्यरातमा उठेर खिर भात खाने प्रथालाई चाहिँ दर खाने भनिन्थ्यो। त्यसको मतलब चाहिँ 1-2 बजेसम्म चाहिँ 1-2 बजे खाना खायो, त्यसपछि व्रत बस्यो, महिलाहरू चाहिँ व्रत बस्यो। त्यो गर्नुको मतलब चाहिँ के रहेछ भने राति 1-2 खाएपछि त पूजा सम्पन्न नगर्दासम्म भोलिपल्ट 5 बजेसम्म थाम्न सकियो, नभए त राति 7 बजे नै खायो भनेदेखि त बिहान 6 बजे त भोक लागिसकेको हुन्छ, अनि 6 बजेसम्म त भोकै बस्न त बडा गाह्रो हुन्छ नि त व्रतालुहरूलाई। त्यो विधिबाट चाहिँ साप पनि मरोस् लाठी पनि नभाँचियोस् भने जस्तो व्रत पनि लिने, तर व्रत लिने सन्दर्भमा जो भोकले आक्रान्त भएर पर्ने दुष्प्रभाव हो त्यो दुष्प्रभावबाट पनि व्रतालु चाहिँ पीडित हुनु नपर्ने। जस्तो अहिले हामी यहाँ के देख्छौँ भने व्रत इत्यादि शिवरात्रि तिज भयो भने महिलाहरू चाहिँ लाइन लागेर त्यहाँ पशुपतिमा मन्दिर दर्शन गर्न गइराखेका हुन्छन्। त्यही बेलामा चाहिँ 5-10% महिलाहरू चाहिँ मुर्छा परिरहेको हुन्छ, बेहोस भइरहेको हुन्छन् त्यहाँ, किनभने त्यो विधि उनीहरूले अवलम्बन गरेका छैनन्। उनीहरू व्रतको नाममा व्रत बसेका छन्, तर त्यो वैज्ञानिकतालाई चाहिँ उनीहरूले आत्मसात गरिराखेका छैनन्। त यो तरिकाले हाम्रा पूर्वजहरूले चाड पर्व व्रत बिहा इत्यादि चाहिँ अभ्यासमा ल्याएका हुन्। अब अहिले परिवर्तनको नाममा व्रत के हो र भन्ने नाममा, धर्म के हो र मन्दिर के हो र भन्ने नाममा जहाँ हामी आइराखेका छौँ त्यसले चाहिँ असहिष्णुतालाई चाहिँ समाजको अराजकतालाई चाहिँ प्रोत्साहित गरिराखेको छ। यो धर्म कर्म मन्दिर बिहा बटुलो इत्यादिले त्यो समाज व्यवस्थालाई बाँधेको हो। सातफेरो लगाउने भन्छन्, सिन्दुर लगाउने भन्छन्।
अहिले त्यसलाई फेसनको रूपमा प्रयोग गरे पनि वास्तवमा यस्ता खालका दशैं तिहार तीज यस्ता खालका पर्वहरूले आम नेपालीलाई एक सूत्रमा बाँध्ने काम गर्दो रहेछ, दुःख सुख बाँड्ने काम। यही कारणले गर्दाखेरि आम नेपाली चाहिँ मिलेर बसेका रहेछन् वास्तवमा, होइन साहब?
होइन, अब त्यो त त्यसमा त मैले देख्दा आलोचनात्मक दृष्टिकोण नै अहिले प्रयुक्त हुन्छ। किनभने हाम्रो समाजमा चाहिँ आफ्ना प्रथा परम्परा र मूल्य मान्यता रहेछन् क्या, त्यो सत्यलाई हामीले मानेनौँ। दसैँ दसैँले नै पिट्नुपर्छ, तिहार तिहारले नै पिट्नुपर्छ, तीज तीजले नै पिट्नुपर्छ। यही नै प्रतिबिम्बात्मक रूपमा भन्नुभयो नेपाली चाडपर्व हुन् र यसैमा नेपालीत्व छ भन्ने एउटा जोडकोड लिएर हामीहरू हिँड्यौँ। मैले देख्दा यो अलिकति अतिवादी चिन्तन छ। हाम्रो चाहिँ वस्तुत 123 भाषाभाषी, 125 जात जाति, 10 बढी धर्म सम्प्रदायको समष्टि हो हाम्रो समाज। अब यहाँ सबै इन्टिटीले चाहिँ आफ्नो एक्जिस्टेन्सको खोजी गरिरहेछ। राईले राईको एक्जिस्टेन्स खोजिरहेछ, उँधौली मान्छ। लिम्बूले लिम्बूको एक्जिस्टेन्स खोजिरहेछ, उँभौली मान्छ। थारूले थारूको एक्जिस्टेन्स खोजिरहेछ। अब लोसारमा पनि अब सोनाम लोसार भन्छन्, ग्याल्बो लोसार भन्छन्, होइन? अब सानो समुदाय चेपाङको चेपाङकै छ, शेर्पाको शेर्पाकै छ, राजवंशीको राजवंशीकै छ। सबैको अस्तित्वलाई हामीले मान्यौँ भने उसलाई राम्रो फिल हुन्छ क्या। ए मेरो पनि डाक्टर साहबले नाम लिइदिनु भयो, मेरो अस्तित्वलाई पनि मान दिनुभयो, एकदम राम्रो सुनिन्छ क्या तल। अब यो मान्छेको यो चाहना सोसियल मिडियाहरूमा पनि अहिले एक्सप्रेस हुन्छ। कसैले रोकेर यो कुरा रोकिँदैन। ठुलो समूहले पनि जातिमाथि गौरव गर्न गरिरहेको त्यस्तो पाइन्छ। सानो समुदायले त म आफू उत्पीडनमा छु भनेर उसँग प्रशस्त चाहिँ कुण्ठाहरू पनि छन्। जस्तो हामी दलितमा गयौँ भने कत्रो ठुलो विकराल समस्या छ। अब दलित विषयको एउटा कार्यक्रम आउँदाखेरि नै कत्रो प्रतिक्रिया उत्पन्न भयो, राजेश हमाल नै घानमा पर्नुपर्ने प्रसङ्ग त्यहाँ आइपुग्यो। यसले पनि के अपेक्षा गरिराखेको छ भने यो सब कुरामा के भएको हो त? यहाँ के भयो भने अरूलाई निषेध गर्नुमा नै राष्ट्रियता देख्ने, मलाई नै मान्नुपर्छ भन्ने आग्रहबाट हिँड्ने यो प्रवृत्ति अहिले पनि हाबी देखिन्छ। किनभने नेताहरूले नै यो कुरालाई उछालिदिए एकपल्ट। जातीय राज्यको कुरा गरिदिए, आत्मनिर्णयको कुरा गरिदिए, एक मधेस एक प्रदेश भने, स्वायत्त मधेस भनिदिए, होइन? अब छेत्रीलाई फाँसी बाहुनलाई काँसी भन्ने नारा लगाइदिए, छेत्री बाहुन काटिन्छ यिनको रगत चाटिन्छ भनिदिए। अनि यसको तल असर कस्तो पर्यो त? यसले एउटा एक्सट्रिम चिन्तन चाहिँ समाजले भोग्नु पर्यो। पहाडे मधेसे भन्ने कुरा ल्याइदिए। अघि तपाईँ सोध्नु भएको छ मिलेर बस्ने इत्यादि भन्ने कुरा। मिलेर बस्ने हाम्रो चाहना हो र मिलेर बसेको हाम्रो विगत पनि हो। तर जहाँ जो मिलेर बसिराखेको समुदाय छ तीमध्ये जो आफूलाई उत्पीडनमा परेको भन्छन् उनीहरूको भनाइ चाहिँ के छ भने हामी बाध्यताले मात्रै त्यहाँ थियौँ, हामीले आफूलाई हिन्दू पनि भन्यौँ, हामीले आफूलाई दसैँ पनि मान्यौँ, हामीले आफूलाई एउटै भाषा एउटै देशको लयमा पनि गायौँ, तर हामीलाई त्यसो गर्न बाध्य बनाइयो भन्छन्। अहिले चाहिँ हामी हाम्रो अस्तित्व चाहन्छौँ, हाम्रो पहिचान चाहन्छौँ भन्छन्। अब यसलाई हामीले जबरजस्ती दमन गर्न खोज्यौँ भने त्यो चाहिँ हामीमाथिको दमनकारी शासक वर्गको, उत्पीडक जातिहरूको हामीमाथिको दमन हो भन्ने चाहिँ एउटा कम्प्लेक्स उनीहरूले बोक्छन्। यसले राष्ट्रियता बलियो हुँदैन नि। यसमा ठ्याक्कै के गर्नु पर्यो भने सबैलाई समान एउटा पहुँच र हैसियत, पहिचान र अस्तित्व दिनु पर्यो। मैले लेख्दा सबलाई, सानो होस् ठुलो होस्। अब अहिले हाम्रो लागि त सिद्धान्त पनि अगाडि आएको छ। त्यो सिद्धान्त भनेको चाहिँ समानुपातिक सिद्धान्त हो। समानुपातिक जनसाङ्ख्यिक समानुपातिकका आधारमा राज्यका संरचनाहरूमा चाहिँ सबैलाई समान पहुँच र अवसर दिने। जस्तो छेत्रीको 16% छ, 16% दिने, बाहुनको 12% छ, 12% दिने, नेवारको 3% छ, 5% छ, 5%, 3.5% छ के अरे नेवारको दिने, मुसलमानको 4% छ दिने। सानो सबभन्दा सानो कुसुन्डा होला 274 उसको जनसङ्ख्या छ दिने, चेपाङको छ दिने, शेर्पाको छ दिने, लिम्बूको छ 1.71% दिने, राईको छ दिने दिने। नीति के बनाउने भनेदेखि जनसङ्ख्याको समानुपातिकताका आधारमा, जस्तो पहाडका र मधेसका गरिकन दलितहरूको जनसङ्ख्या चाहिँ एराउन्ड 13% छ, दिने। किन नदिने? यो दलितको होइन र यो देश? किन चेपाङलाई नदिने? चेपाङको होइन र यो देश? किन थारूलाई नदिने? ठुलो जस्तो अब जनजातिमा ठुलो मध्येमा पर्छ, थारू पर्छ, मगर पर्छ, किन नदिने उनीहरूलाई? किन उनीहरूको देश होइन र यो? त यो कोणबाट हामीले चाहिँ चिजलाई प्रस्तुत गर्न सक्दाखेरि बल्ल हाम्रो राष्ट्रियता बलियो हुन्छ। सबै समूहले के स्वामित्व ग्रहण गर्छन् भने यो देशमा मलाई पनि त्यतिकै अवसर छ, पहुँच छ, मेरो पहिचानलाई पनि यो राज्यले चाहिँ ओन गरेको छ। त्यसपछि नै नेपाली राष्ट्रियता प्रादुर्भाव हुन्छ, त्यसपछि नै नेपाली राष्ट्रियता बलियो हुन्छ। सेनामा यही कुरा गर्ने, ब्युरोक्रेसीमा यही कुरा गर्ने। अब यो कुरा गर्ने कसरी गर्ने भन्दा ठुलो जनसङ्ख्या चाहिँ महिलाको छ, 51% जति जनसङ्ख्या चाहिँ महिलाको छ। उच्च प्राथमिकता चाहिँ मैले लेख्दा उच्च प्राथमिकता चाहिँ दलितलाई दिने हो, त्यसपछि महिलालाई दिने हो, त्यसपछि जनजातिलाई दिने हो, त्यसपछि मधेसीलाई दिने हो। किनभने जनजाति भन्ने बित्तिकै मधेसमा पनि जनजाति छ। त यो विधिबाट चाहिँ हामीले चाडपर्वलाई पनि त्यसरी नै प्राथमिकता दिने हो। अब अहिले उनीहरूको गुनासो के हो भने जस्तो 15 दिन बिदा भयो, कहिले? दसैँमा। अब प्रश्न उठाए दसैँमा मात्रै किन बिदा भन्ने, अरूको पनि त चाडपर्व छ छैन त? अघि तिनवटा लोसारको हामीले कुरा गऱ्यौँ, चेपाङको पनि छ, थारूको पनि छ, गुरुङको पनि छ, मगरको पनि छ, कसको चाडपर्व छैन र? जम्मैको छ। मैले देख्दाखेरि त यसमा पनि चाहिँ पुनर्विचार गर्नुपर्छ हामीले, कसैको पनि गुनासो नरहने गरी समानुपातिक आधारमा हामीले सबै कुराको व्यवस्थापन गर्नुपर्छ। र राज्यको पुनर्संरचनाको अर्थ नै यही थियो। तर हामीले राज्यको पुनर्संरचनाको कुरा चाहिँ उठायौँ, तर स्वयंलाई पुनर्संरचित चाहिँ गरेनौँ। यो हो भने त यी समस्याहरू त रहिरहने भए, किचकिच किचकिच उठिरहने भयो क्या। छेत्री बाहुनले खायो, पहाडीले खायो, छेत्री बाहुनले खायो, पहाडीले खायो। म आफै छेत्री बाहुनको होइन, म आफै पहाडे होइन, त्यो बापत मैले के खाएको छु ल भन्नु त? तर मलाई दोष आयो के म केही हुन्छु त यो देशमा? जबसम्म एउटा पार्टीमा पस्दिनँ, जबसम्म पार्टीका एउटा ठुला नेताकोसँग चाहिँ वैवाहिक सम्बन्ध जोड्दिनँ, तबसम्म छेत्रीको छोरो हुँ भन्दैमा मैले केही पाउँछु त? कुनै चान्स छ मैले केही पाउने? कुनै चान्स छैन। तर छेत्री बाहुनले खाए, छेत्री बाहुनले खाए, म पनि त छेत्री बाहुन हो, के खाएँ त मैले त्यसो भने? दोष त मलाई आयो। त्यसकारण के गर्नु पर्यो? यो दोषबाट कसरी म चाहिँ निखुनिन सक्छु त? यो खालको नीति चाहिँ मैले अगाडि लिएर आउनु पर्यो। होइन भने त उसले उसलाई भन्ने, उसले उसलाई भन्ने र अन्त्यमा चाहिँ जातीय विद्वेष बढ्दै बढ्दै अहिले नै भनौँ न भने हामी मङ्गोल इसाई हौँ रे। अब यता आदिवासी भन्ने, मङ्गोल भन्ने, इसाई हौँ रे। इसाईको के आदिवासी मङ्गोलको राष्ट्रिय धर्म इसाई हो? अब यो जुन अघि मैले भनेको कुरालाई चाहिँ हामीले निर्दिष्ट गर्न नसक्नाले यो प्रवृत्तिले पनि चाहिँ बजार पायो। ठाडै गलत हो नि त त्यो त। इसाई त हाम्रो सनातन धर्म त होइन नि त। मङ्गोलको आफ्नै चाहिँ सनातन धर्म छ, मधेसीको आफ्नै सनातन धर्म छ, पूजा पद्धतिहरू छन्, जात्रा पर्वहरू जस्तो छैठको कुरा आइराखेको छ, दुर्गा पूजालाई दशहरालाई पनि एक ढङ्गले उनीहरू मनाउँछन्, तर छैठमा उनीहरूको ठुलो प्राथमिकता छ। पहाडको समुदायले त छैठ भन्ने त वास्तवमा सुनेकै थिएन, तर अहिले छैठ पनि बिस्तारै बिस्तारै गएर चाहिँ पहाडसम्म पुग्दैछ। छठी माईको पूजा चाहिँ काठमाडौँमा पनि हुन्छ,
आम नेपालीलाई एकताको सूत्रमा कसरी बाँध्ने, यही एकताको सूत्रमा बाँध्नको लागि नेपालमा धर्मनिरपेक्षता पनि आयो, गणतन्त्र पनि आयो, संविधान पनि बन्यो, समानुपातिक रूपमा सबै समुदायलाई समावेश पनि गरिएको छ, तर समस्या त फेरि जिउको तिउ रह्यो नि त।
गरिएको छैन। धर्मनिरपेक्ष अनुसारको आचरण पनि छैन। अहिले पनि राष्ट्रपति चाहिँ हनुमान ढोकामा चाहिँ कुमारीको पूजा इत्यादिमा चाहिँ गइरहेकी हुन्छन् र अहिले पनि राष्ट्रपति चाहिँ सरदरले पशुपतिको मन्दिरमा पूजा गर्न गइरहेकी हुन्छन्। धर्मनिरपेक्ष राज्यमा राष्ट्रपतिको रूपमा त्यहाँ जानु धर्मनिरपेक्षताको विरुद्ध हो। व्यक्तिगत विद्या भण्डारीको रूपमा जानु उनको चाहिँ धार्मिक स्वतन्त्रताको कुरा भयो। राष्ट्रपतिको रूपमा त्यहाँ जानु धर्मनिरपेक्षताको विरुद्ध हो। धर्मनिरपेक्षता भनिसकेपछि कुनै पनि धर्म विशेषले कुनै पनि किसिमको प्राथमिकता पाउनु हुँदैन। अब भोटो देखाउने जात्रामा राष्ट्रपति किन जानुपर्ने? भोलि मुसलमान राष्ट्रपति आयो त्यहाँ, ऊ त्यहाँ जान्छ कि जाँदैन त?
ऊ त मस्जिदमा जान्छ। इसाई राष्ट्रपति आयो, ऊ त गिर्जाघर जान्छ। बुद्धिस्ट आयो, ऊ बिहारमा जान्छ। अनि राष्ट्रपति चाहिँ भोटो देखाउनेमा कुमारी जात्रामा अन्यत्र गएन भने अनि त्यसको के सन्देश जान्छ त? त्यसकारण नेपालमा धर्मनिरपेक्ष राज्य मात्रै भनिएको छ, धर्मनिरपेक्ष आचरण छैन। धर्मनिरपेक्ष भनेको के हो र त्यो कसरी सूत्रपात भयो, त्यसलाई कसरी चाहिँ व्यवहारमा ल्याउने भन्ने कुरामा बहस भइराखेको म पाउँदिनँ। यो हकमा यो हो। समानुपातिकको हकमा चाहिँ समानुपातिक भनियो, आफआफ्ना छोरी बुहारीलाई त्यहाँ लैजाने, श्रीमतीहरूलाई त्यहाँ लैजाने पद्धतिको रूपमा चाहिँ प्रयुक्त गरियो। समानुपातिक त भनियो तर व्यवहारमा चाहिँ यस्तो गरियो। समानुपातिक भनिएको छ, अक्षरशः परिपालन गरिएको छैन। जनजातिहरूको भनाइ चाहिँ के छ, मधेसीहरूको भनाइ चाहिँ के छ भने हामीलाई समानुपातिकले मात्रै पुग्दैन, समानुपातिक समावेशीयता चाहिन्छ भन्ने छ। यो समावेशी मात्रै छ। नेपालको संविधानले चाहिँ समावेशीयतालाई ग्यारेन्टी गर्छ, समानुपातिक समावेशीयतालाई ग्यारेन्टी गर्दैन। त्यसकारण जनजाति पनि असन्तुष्ट छन्। महिला पनि जस्तो अहिले क्याबिनेटै भनौँ न, कति पर्सेन्ट महिला छन् भन्नु त? 30% महिलाको कुरा गरेको होइन त हाम्रो संविधानले, छन् त 7% भनिरहेको छ क्याबिनेटमा अहिले।
33%।
राजदूतहरूको नियुक्तिमा समानुपातिकताका आधारमा राजदूतहरूको नियुक्त गरिनेछ भन्ने कुरा संविधानले लेखेको छ, छन् त? बिरलै अन्य जातिका मान्छे होलान् जस्तो लाग्छ मलाई, छैन। तराईको कुरा पनि यही छ। त्यसपछि हामीले ती अघि मैले भने नि यो विषयलाई उठाएको चाहिँ कुरा सत्य हो, तर हामीले परिपालन नगरेको कुरा पनि उत्तिकै सत्य हो। यो फेरि यो पहाडी क्षेत्री बाहुन भन्नेको हकमा मात्रै होइन, जस्तो प्रदेश नम्बर 2 मा चाहिँ पहाडीहरूको जनसङ्ख्या कति 30% जति छ भन्ने छ। राज्यको कुनै पनि अङ्गमा स्थानीय रूपमा पहाडीहरूले चाहिँ त्यहाँ प्रवेश नपाइरहेको भनेर मैले सुनेको छु। सायद क्याबिनेटमा एकजना पनि पहाडे छैन कि, आफैले कुरा उठाएको छ। जस्तो अब मधेसी पार्टी भनेर चाहिँ यो जनता समाजवादी दल भन्ने गरियो होइन। अब मधेसी नेताहरूले नै कसरी बाबुरामलाई फेरि त्यसको अध्यक्ष बनाइदिए बुझिन सक्नु छ, विसङ्गतिपूर्ण भयो नि त। त्यसकारण हामीले कुरा चाहिँ उठाएका छौँ, जातीय कुरा, क्षेत्रीय कुरा, लिङ्गीय कुरा, सम्पूर्ण कुराको उठान चाहिँ हामीले गरेका छौँ, तर त्यो अनुसारको व्यवहार चाहिँ हामीबाट भएको छैन। जस्तो माओवादीले नै जातीय राज्यको कुरा उठायो, आत्मनिर्णयको कुरा उठायो, तर माओवादी नै पहिलो हो जसले गैर जातीय राज्य सुदूरपश्चिम र कर्णाली नामाकरण गर्यो। त्यसको प्रेसर अन्य प्रदेशहरूमा पर्यो, जम्मैले चाहिँ गैर जातीय राज्यको रूपमा नामाकरण गरे। पछिल्लो नामाकरण लुम्बिनी भयो, बागमती छ यहाँ, गण्डकी छ त्यहाँ। अब यसबाट के प्रश्न हुन्छ भने प्रदेश नम्बर 1 को नाम पनि गैर जातीय नै हुन्छ, त्यो राज्य किराँत हुँदैन, अब कोशी हुन्छ, सगरमाथा हुन्छ, यस्तै केही हुन्छ। त गुनासो त रहिरह्यो नि त,
यस्तो खालको उठानले, यस्तो खालको विषयवस्तुले वास्तवमा समस्याको समाधान होइन, झन्झन एउटा बाधा अड्चनतिर लाने रहेछ भन्ने पनि देखियो।
त्यो देखिरहेछौँ नि हामी। अब उनीहरू के भनिरहेछन् भने अब भएन, जनजातिको मागको पनि सम्बोधन भएन, धर्मनिरपेक्ष भनियो, अब उल्टो मुसलमान भए, इसाईहरू भए, उनीहरू नै यसलाई हिन्दू राज्य बनाउनुपर्छ भन्दैछन्। द्वन्द्व त रहिरह्यो। अब किनभने 68को जनगणना अनुसार पनि 82% भन्दा बढी जनसङ्ख्या चाहिँ हिन्दू छ र ओमकार समस्त ओमकार परिवार गर्दाखेरि हिन्दू धर्मावलम्बीहरूको जनसङ्ख्या चाहिँ 95% हुन्छ भनिरहेको छ उनीहरूले। अनि 95% जहाँ चाहिँ एक धर्म छ, अनि त्यो राज्य चाहिँ कसरी धर्मनिरपेक्ष हुन्छ भन्ने गुनासो त्यहाँ आइरहेको छ। किन यस्तै खालका सुझावहरू चाहिँ संविधान सभाले चाहिँ गाउँ गाउँबाट चाहिँ कलेक्सन गरेर लिएर आएको थियो। त्यो सुझावको बोरै नफुकाइकन यिनीहरूले चाहिँ यसलाई धर्मनिरपेक्ष राज्य बनाइदिए। गुनासो त रहिरह्यो,
चोर बाटोबाट धर्मनिरपेक्ष राष्ट्र बनाए भन्ने पनि तर्कहरू सुनिन्छन्।
किन त्यो पोकै फुकाएको छैन। फेरि चाहिँ अन्तरिम जो पुनर्स्थापित अन्तरिम संसद हो त्यसले चाहिँ एकाएक यसलाई धर्मनिरपेक्ष राज्य भनेको छ। 12 बुँदेमा यो विषय छँदै छैन, कहाँबाट आयो त यो?
यी जम्मै भ्रम रहेछन्, आम नेपाली जनतालाई भ्रममा राख्ने राजनीति गर्ने नेताहरूले राजनीति गर्ने नाममा यी एजेन्डाहरू उठाएका रहेछन् भन्ने कुरा यदि यो पुरा भइदिएको भए त राम्रै हुन्थ्यो।
देश शान्त हुन्थ्यो, सम्पूर्ण आम नेपाली जनताले आफ्नो पहिचान हक अधिकारको अनुभूति गर्न पाउँथे, तर ती अनुभूति गर्न पाएनन्।
उनीहरूले के गरे भने या त रिमोटबाट होइन भने स्वार्थबाट उनीहरू यो एजेन्डाको घोडा चाहिँ चढे। जस्तो मधेसमा पनि यो आवाज उठ्यो होइन, जनजातिहरूले पनि यो आवाज उठाए, दलितहरूमा यो आवाज उठ्नु स्वाभाविकै छ, किनभने उनीहरू उत्पीडनको सबभन्दा तल्लो पिममा चाहिँ थिचिएका छन्। उनीहरूलाई त के भने अमान्य व्यवहार गरिएको छ र अछुतै भनिन्छ। मान्छे त अछुत कहिले पनि हुँदैन नि। बाफ्रे, हामी दुईजना चाहिँ छौँ, एउटा अछुत एउटा छुत भन्ने भयो भने हाम्रो के स्थिति भयो त? दुइटै मान्छे हौँ
त्यो द्वन्द्व सृजना भइगयो नि त्यहाँ त।
होइन। यो त अकल्पनीय कुरा हो नि। मान्छे पनि कहिले छुत अछुत हुन्छ भने मान्छे त फर्स्ट मान्छे हुन्छ। जस्तै गाई गोरु पशु हुन्छ, त्यसरी मान्छे एउटा परिवार, जस्तो गाई भयो, बाख्रा भयो, भैँसी भयो, घोडा भयो, बोको भयो, अर्को भयो, तिनीहरूको एउटा समूह होइन एनिमल किङडम भने चाहिँ हाम्रो ह्युमन किङडम हो नि त। सबै मान्छे, कोही चेपाङ होला, कोही भनौँ न अब लार्जली भन्दाखेरि कोही चाहिँ नेग्रोइड्स होला, कोही अस्ट्रोलाइट होला, कोही ककेसाइट होला, यति त हो मान्छेको। मंगोलाइट, ककेसाइट, नेग्रोइड, अस्ट्रोलाइट, संसारभरिका मान्छे त यति हुन् नि त। चार किसिमका मात्रै मान्छे हुन्छन् संसारभरि, बाँकी त हामीले गरेको हो नि त। त कालो भइस्, त गोरो भइस्, त छेत्री भइस्, त बाहुन भइस्, त दलित भइस्, त अछुत भइस्, त्यो त हामीले गरेको, मान्छेले गरेको होइन नि त्यो। हामी जो शासनमा बसेका हुन्छौँ, हामीले हाम्रो स्वार्थको लागि गरेको चाहिँ यो अभ्यास हो।
हजुर हजुर।
अब 21औं शताब्दीमा पनि मान्छे मान्छेभित्र यो विभेद, त्यो कुरा सही हुँदैन नि त। यो पो नेताले भन्नुपर्नेमा तँलाई चाहिँ किराँत राज्य दिन्छु, तँलाई चाहिँ तमुवान दिन्छु, तँलाई स्वायत्त मधेस दिन्छु भनेर एउटा भावना जागृत गराइयो। दिने बेलामा सबभन्दा पछि भागियो, द्वन्द्व रहिरह्यो।
हिमाल अनलाइन टिभी।